समानतामा विभेद छ, महिला र पुरुषमा विभेद छ, छोरा र छोरीमा विभेद छ, त्यो कुनै पनि काहीँ पनि छैन जस्तो लाग्छ कि गणतन्त्र र लोकतन्त्र पश्चात नेपालको संविधानमा उल्लेखित सबै कुराहरूले हामीलाई एकअर्कामा बाँधेको छ र समाजमा जति पनि विद्यमान परिस्थितिहरूसँग सामना गर्नको लागि हामी सक्षम भएका छौँ, जस कारणले हामी सबै यहाँ उपस्थित भएका छौँ। महिला र पुरुष भनेको एकअर्काको परिपूरक हो, जसको बिना संसार अधुरो हुन्छ र संसारलाई चलायमान गरेको छ। त्यस कारणले हामीले यो तिनवटा बुँदामा डिस्कसन गरिरहेका छौँ। पूर्ववक्ता साथीहरूले राखेका कुरालाई म दोहोऱ्याउन चाहँदैन र यो तिनवटा कुराहरूमा समानताका कुरा गर्दाखेरि मैले आफ्नो फ्यामिलीसँग पनि यो कुराहरू जोडिराखेको छु कि म चाहिँ मेरो बुवा चाहिँ हुनुहुन्न अहिले र म चाहिँ आमासँग, दुईवटा छोरीसँग र श्रीमतीसँग भनेको मेरो फ्यामिलीको 5जना परिवारमध्ये 4जना महिलासँग मैले जीवन यापन गरिराखेको छु। र मलाई के लाग्छ भन्दाखेरि म चाहिँ परिवारको सबैभन्दा कान्छो छोराको रूपमा पनि हो र आमा बुवाले पनि कान्छो छोरालाई पनि माया गर्छ, त्यो पनि संस्कारको कुरा हो भन्ने मलाई लाग्छ। त्यहाँ अलिकति विभेद भए पनि कान्छो छोरा सबैभन्दा पछि जन्मेको उसलाई हुर्काउनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर नै होला जस्तो मलाई लाग्छ। त्यसलाई पनि समानतासँग जोड्न त्यति उचित हुँदैन। र मैले चाहिँ आमा बुवाको जुन आशीर्वाद र माया पाएँ, कान्छो छोराको रूपमा पाएँ, छोरीहरूले माया गर्नुभयो, श्रीमतीले साथ दिनुभयो र चाहिँ आमाको आशीर्वादले म यहाँ छु जस्तो मलाई लाग्छ। र म्यामले अघि नै भन्नुभयो कि तपाईँले चाहिँ सङ्घर्षका कथा बोलेर आफ्नो यो उचाइलाई यहाँसम्म पुर्याउनुको लागि घर परिवारको कति साथ सहयोग भयो भन्ने कुरामा उहाँले मलाई बोल्ने भन्नुभएको छ। म त्यसै अन्तर्गत त्यसैलाई समानतासँग जोडेर म यहाँसँग केही कुराहरू राख्न चाहन्छु कि मैले आफ्नो पठन पाठनलाई र खेलकुदलाई सँगसँगै लगेको थिएँ। जुन बेलामा आजभन्दा झन्डै 30 वर्ष पहिलेको कुरा गर्दैछु, म झन्डै 50 वर्षको हाराहारीमा रनिङ गर्दैछु। त्यो बेलामा यति हामीलाई चाहिँ सही मार्गदर्शनमा डोर्याउने खालको अभिभावक पनि थिएन र शिक्षकहरूले पनि भोलि भविष्यमा हाम्रो ट्यालेन्टलाई देखेर, हाम्रो दक्षतालाई, क्षमतालाई देखेर कुन ठाउँमा गएर सबैभन्दा सफल व्यक्तिको रूपमा आफूलाई परिमार्जित गर्न सक्छु भन्ने कुराको त्यो प्रकारको एवारनेस पनि थिएन। त्यसका बावजुद पनि हामीले जानेर वा नजानेर जुन पेसालाई अगाडि ल्यायौँ त्यो पेसाको टप एचिभ गर्नुको लागि हामी सम्भवतः यहाँसम्म पुगेका छौँ। र मलाई लाग्छ मैले चाहिँ करिब 30 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिसकेपछि मैले चाहिँ त्यो बेलामा जुन बेलामा एउटा रोचक एउटा कहानी जस्तो पनि छ कि बिहा गरेको दोस्रो दिनमा म स्पोर्ट्स डिप्लोमा गर्न झन्डै 2 वर्षमा बाहिर गएँ। त्यसमा 6 महिनापछि मात्र म घर आएको। जुन बेलामा घरको आमा बाउ हुनुहुन्थ्यो उहाँ चाहिँ 75 वर्षभन्दा माथिको, बुवा 70 वर्षभन्दा माथिको हुनुहुन्थ्यो र श्रीमतीले चाहिँ नयाँ घरमा भनौँ न, अब बिहा गरेर आइसकेपछि त्यहाँ सबै कुरा नयाँ नै हुन्छ। त्यो कुरालाई टेकल गर्दाखेरि र चाहिँ अर्को एउटा छोरी दुईवटा जन्मेको र एउटा छोरी जन्मिँदाखेरि चाहिँ म श्रीलङ्कामा थिएँ, अर्को छोरी जन्मिँदाखेरि पाकिस्तानमा थिएँ। दुईवटा छोरी जन्मिँदाखेरि त्यो थियो। यो छोरी जन्मिँदाखेरि छोरी जन्मेर म चाहिँ घरमा आइसकेपछि श्रीमतीले तेरो बा भन्ने कुरा पनि चिन्जान गराउने अवस्था थियो। त्यस कारणले महिलाहरूको ठुलो इम्पोर्टेन्स जस्तो मलाई लाग्छ कि दुईवटा आमा बुवा र दुईवटा साना छोराछोरीलाई, छोरीहरूलाई, मेरो छोरीहरू छ, उहाँहरूलाई हुर्काएर राम्रो शिक्षा दीक्षा दिएर अहिले यहाँसम्म मेरो दुइटै छोरीमा एउटा छोरीले इन्जिनियरिङ पढिरहेको छ, अर्को छोरीले चाहिँ अहिले भर्खरै सी पास गरेर एसईई पास गरेर चाहिँ पढिरहेछ। मलाई के लाग्छ त भन्दाखेरि समानताको कुरा म गरिरहेको छु। यद्यपि छोरा भएको भए पनि म त्यही कुरा गर्थेँ। दुईवटा छोरी भइसकेपछि समाजले आमा बुवा हाम्रो रूढिवादी प्रथाबाट अगाडि आएको, सबै भाइहरूको छोरा भएको, मेरो छोरा नभएको, आमा बुवालाई र श्रीमतीलाई मैले कसरी सम्झाएँ, कसरी टेकल गरेँ भन्ने कुरा एउटा पुरुषमा निहित हुने कुरा हो। मैले सबैलाई एग्री गराएँ। यद्यपि आमाहरूले अहिले पनि भन्छ एउटा छोरा भइदिएको हुन्थ्यो भन्छ, तर मैले उदाहरण दिन्छु, छोरा बिग्रेका उदाहरण दिन्छु, छोरा विदेशमा गएर मर्दाखेरि नआएका कुरा गर्छु, छोराले आमा बुवालाई वृद्धाश्रममा गएका कुराहरू गर्छु, छोरीहरूले चाहिँ क्रिया गरेका कुराहरू, छोरीहरूले चाहिँ आमा बुवालाई हेरचाह गरेका कुराहरू, विवाह पश्चात पनि आफ्नो परिवारलाई र माइतमा पनि इक्वल रूपमा व्यवहार गरेर चाहिँ आमा बुवा र सासू ससुरालाई हेरेको कुराहरू पनि गरेर मैले सम्झाएर अगाडि बढाएको छु। त्यो कुराहरूमा सबै एग्री हुनुहुन्छ। र मेरो आफ्नो कुरा के छ भन्दाखेरि मैले छोरीहरूलाई एउटा काबिल बनाउनु पर्छ। काबिल अहिले फोर्थ सेमेस्टरमा ए ल्याएर पास भएको छ, सिएससीमा दुइटै छोरीले ए प्लस ल्याएर पास भएको छ। तपाईँहरूलाई यो पनि भनिदिउँ कि जसमा मेरो कोभिडको 6 महिना बिहा गरेपछि कोभिडको 6 महिनामा सबैभन्दा बढी घर बसेको छ, यो पनि म भनिदिउँ। त्यस कारणले मैले के भन्छु त भन्दाखेरि एउटा पुरुष मान्छेको सफलता एउटा साधारण मान्छे एउटा असाधारण मान्छे बनाउनुको लागि।
जुन प्रकारले घरमा महिलाहरूको, छोरीहरूको, श्रीमतीको र आमाको भूमिका हुन्छ, त्यो पुरुषहरूमा हुन सक्दैन। किनभने पुरुषहरू अलिकति बाहिर नै धेरै हुन्छ। पुरुषहरू स्त्रीहरूभन्दा, महिलाहरूभन्दा अलिकति शारीरिक रूपमा पनि अब्बल हुन्छ, अलिकति कठोर काम पनि गर्न सक्छ। यो भन्दैमा सबै महिलाहरू कमजोर नै हुन्छ भन्ने कुरा होइन, तर घरमा धेरै प्रकारले धेरै कुराहरूले घरभित्र नै बाँधेर राखेको हुनाले घरको राम्रो संस्कार र घरमा गर्ने क्रियाकलापहरूलाई यदि अगाडि बढ्यो भने त्यो पुरुष सक्सेस हुन्छ। र पुरुषले छोरीहरूलाई गर्ने व्यवहार, आमालाई गर्ने व्यवहार, श्रीमती र आमा र बिचको जुन एउटा पुल हुन्छ। अर्को कुरा म तपाईँलाई भन्छु, आजको दिनसम्म 20 वर्षको टाइम ड्युरेसनमा आमा र मेरो श्रीमतीको बिचमा कहिले कहिले पनि तपाईँको दोहोरीसम्म एकपटक मनमुटाव पनि भएको छैन जस्तो मलाई लाग्छ अहिलेसम्म। सायद कसैको गर्व होला, त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ। त्यस कारणले मैले आमालाई श्रीमतीलाई छोरीको जस्तो व्यवहार र श्रीमतीलाई आमालाई आफ्नै आमाको जस्तो व्यवहार गर्ने वातावरण पनि मैले स्वयं क्रिएट गरेको छु। यो मेरो घरको पारिवारिक माहौल हो। त्यहाँ मैले यसलाई समानतासँग जोडेँ। अर्को समानतासँग म के जोड्दैछु भने यहाँ विभिन्न थरका, विभिन्न सोसाइटीका, विभिन्न जातसँग रिलेटेड व्यक्तिहरूको यहाँ बाहुल्यता छ। मलाई अहिले पनि लाग्छ दलित समुदायको थारू समुदायको किन भन्छ, त्यो नभन्नुहोस्। त्यहाँ समुदाय भन्ने बित्तिकै त्यहाँ डिमोरलाइज छ। किन भट्ट समुदायको, चन्द समुदायको, जोशी समुदायको किन भनिरहेको छैन? त्यस कारण त्यो समुदायलाई नजोड्नुहोस्। मान्छेको डेभलपमेन्ट कहाँनिर छ, विकास कहाँनिर छ भने उसको आर्थिक अवस्था माथि भयो भने, उसको स्तर वृद्धि भयो भने, उसको पढाइ लेखाइ राम्रो भयो भने, समाजमा आफूलाई चाहिँ एउटा कुशल नागरिक रूपमा अगाडि बढाउन सक्ने वातावरण भयो भने त्यो मान्छे अटोमेटिकली माथि जान्छ। विद्यमान अवस्थामा कुनै नेता दलित समुदायको छ भने उसको घरमा हामीले भात खानुहुन्छ, उसलाई नमस्कार गर्नुहुन्छ, उसलाई चाकरी गर्नुहुन्छ। त्यही समुदायको एउटा मान्छे अनपढ हुन्छ, समाजमा एकदमै राम्रो मान्छे छ भने उसलाई किन हुँदैन भन्ने कुराको तपाईँहरूले पनि गाउँघरमा सबैले जानकारी गराउनु पर्ने हुन्छ। जातले कोही पनि ठुलो हुँदैन, सोचले ठुलो हुनुपर्ने कुरा हुन्छ। त्यस कारणले हामीले अहिले समाजमा सबैभन्दा बढी गर्नुपर्ने कुरा के भने सोचलाई परिवर्तन गर्नुपर्ने हो। हाम्रो सोच परिवर्तन भयो भने हामी आफै अगाडि जान्छौँ। म्यामले अघि भने जस्तै समाजमा काहीँ कतै घटनाक्रमहरू घटेको होला कि अब समाजमा अहिले पनि रूढिवादी प्रथा छ, तँ ठुलो कि म ठुलो भन्ने कुराहरू छ, शिक्षा आफ्नो शैक्षिक अभावका कुराहरू, एजुकेसनका कुराहरूले गर्दाखेरि धेरै तल परिराखेको छ सोसाइटी। त्यो सोसाइटीमा हुनसक्छ, त्यो दलित र अरू पुरुषहरूको बिचमा मात्र होइन कि तपाईँको अरू जात जातिको बिचमा त्यस्तो घटनाक्रमहरू भइरहेछ। त ठकुरी होस् म बाहुन भन्ने पनि भइरहेछ, त दलित होस् म ठकुरी भन्ने पनि भइरहेछ। त्यस कारणले दलित र अरू समुदायको बिचमा मात्रै यसलाई नजोड्न पनि म आग्रह गर्न चाहन्छु कि दलित भन्ने शब्द नै हटाइदिनु, किनभने त्यो आफैमा डिमोरलाइज छ। त्यस कारणले फलानु कास्टको व्यक्ति भन्दाखेरि राम्रो होला जस्तो लाग्छ। म अब फेरि आफ्नो स्पोर्ट्ससँग खेलकुदको ब्याकग्राउन्डबाट म पछाडि गएको 13 वर्ष झन्डै नेपालको राष्ट्रिय टिममा खेलेको र अहिले 17 वर्ष नेपालको राष्ट्रिय टिमको प्रशिक्षकको रूपमा पनि म कार्य गरिरहेको छु। सायद तपाईँहरूले टेलिभिजन त हेर्नुहुन्छ होला, अहिले पत्र पत्रिकामा मोबाइल सबैको हातमा हुनुहुन्छ होला, तर तपाईँले यही समुदायको भएर मलाई चिन्न सक्नु भएन, सायद नामले चिन्न सक्नुहुन्थ्यो होला। अहिले सामाजिक सञ्जालको मिडियाको जमानामा तपाईँहरू कति चासो राख्नुहुन्छ। त्यो टेलिभिजनमा केही कुरा हेऱ्यो भने मेरो छोरीलाई पनि छोरालाई पनि खेलकुदमा लगाउने कि मेरो बच्चाहरूलाई डाक्टर इन्जिनियर बनाउने कि भन्ने कुराको अलिकति मानसपटलमा त्यो पनि बुझिन्छ। यद्यपि त्यो तपाईँहरूले थाहा पाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। तर मैले अहिले के गरिरहेको छु भने समाजमा थोरै पिछडिएका, थोरै अवसर नपाएका अब्बल जनशक्तिहरू जो अभाव र प्रभावसँग जुधिरहेछन्, ती व्यक्तिहरूलाई पठन पाठनदेखि खानपिनसम्मको व्यवस्थापनको लागि यहाँबाट काठमाडौँसम्म आफूले चिनेका जानेका व्यक्तिहरूलाई रिक्वेस्ट गरेर कुनै सरकारले कुनै व्यक्तिगत रूपमा होइन कि आफ्नो रिलेसनलाई चाहिँ क्यास गरेर मैले अहिले पनि 100 जनाभन्दा बढी बच्चाहरूलाई पठन पाठनमा लगाएको छु। पोखरामा छ, महेन्द्रमा छ, धनगढीमा छ, बुटवलमा छ, काठमाडौँमा छ। यो काम गरेको छु। भुइँ मान्छे जसले एक छाक भात खानलाई समस्या थियो, जसले धनगढीबाट महेन्द्र अथवा महेन्द्रबाट पहाडतिर जानको लागि खल्तीमा गोजामा पैसा हुन्थेन, त्यो मान्छे आज तपाईँहरूले हेर्नु भएको होला कि अहिले नेपालको एउटा प्रतिष्ठित व्यक्तिको रूपमा अगाडि बढेको छ। जसलाई हामीले चाहिँ त्यो भुइँ मान्छेलाई एउटा ग्लोबलाइजेसनमा पुगाउनुको लागि, एउटा चाहिँ साधारण मान्छेबाट असाधारण मान्छे बनाउनुको लागि जुन प्रयत्न गरे, आफ्नो सेक्टरबाट तपाईँहरूले त्यो प्रयत्न गर्नुहुन्छ भने त्यसले जागिर पाएको छ। हजारौँ मान्छेहरूलाई हामीले जागिर लगाएको छौँ, जसले एकजना व्यक्तिले घरको 10 जना परिवारलाई पाल्छ, आफ्नो भाइ बहिनीहरूलाई काठमाडौँमा कतिले पढाइरहेको छ, त्यहाँनिर विकास छ। त्यस कारणले गर्दाखेरि विद्यमान संविधानमा उल्लेखित कुराहरू सबै जात जातिहरूलाई समानुपातिक रूपमा बाँडिदिएको छ। त्यो समानुपातिक रूपमा बाँडेर यदि त्यसको दक्षता र क्षमता छैन भने त्यो दक्षता र क्षमताको वृद्धि गरेर मात्र उसलाई अधिकारहरू प्रतिजन गर्यो भने मात्र समाज अगाडि बढ्छ। समाजमा रोड बन्ने, बिजुली बन्ने, अरू विकासका निर्माणका काम गर्ने भन्ने त्यो निरन्तर प्रक्रिया हो। तर समाजमा खान पाएको छ कि छैन, व्यक्तिगत रूपमा स्तर अगाडि बढेको छ कि छैन, सामाजिक सोचमा परिवर्तन भएको छ कि छैन भन्ने कुराले त्यो डेभलपमेन्टको आधारशिलालाई तयार गर्छ। त्यस कारणले मैले यहाँको जनप्रतिनिधिहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूका नियमित बजेटमा त्यस्ता कुराहरू होलान्, तर यस्ता प्रकारका एवारनेस प्रोग्राम मार्फत घरमा संस्कारिक कुराहरूलाई सिकाउनलाई म आग्रह गर्न चाहन्छु। र मैले घरमा भने जस्तै तपाईँको चाहिँ अहिले यहाँ आमाहरू पनि देखिरहेको छु म, जो 60 वर्षभन्दा माथिका छन् र जो चाहिँ 20 वर्षदेखि 40-50 वर्षसम्मका पनि महिला दिदीबहिनीहरू देखिरहेको छु र जो 20 वर्षभन्दा तलका पनि देखिरहेको छु। हाम्रो तिनवटा लेयर छ। त्यो तिनवटा लेयरले सबभन्दा माथिको लेयरले के भनिरहेछ भने अहिले जुन छाउ प्रथा छ हाम्रो, के भन्छ, महिलाहरूले महिनावारी हुने कुराहरू छ। त्यो महिनावारी हुने कुरामा हाम्रो संस्कारले, स्पेसली सुदूरपश्चिमको संस्कारले, मेरो घरमा पनि त्यो छ, मैले आमालाई पनि त्यसरी कन्भिन्स के गर्छु भने हाम्रो देवताले रिस मान्छ, छुनु हुँदैन, खानु हुँदैन, तर त्यो हुँदैन भन्दैमा त्यहाँ गोठमा असुरक्षित स्थानमा राख्ने भने अहिले सबैको राम्रो व्यवस्थापन छ, उसलाई राम्रो तरिकाले सफा लुगामा सुत्ने व्यवस्था गर्ने त हो। तर त्यो 60 वर्षदेखि 80 वर्षको एजमा ट्राभल गरेको आमालाई दुखी बनाएर उसको हातबाट त खानै पर्छ, उसँग जानै पर्छ भन्ने खालको वातावरणलाई नगर्न म अनुरोध गर्न चाहन्छु। किनभने त्यो मेरो घरमा मैले विचार गरेको छु। किन गरेको छु भन्दाखेरि कहिलेकाहीँ अहिले काठमाडौँमा दुई छोरी र श्रीमतीसँग छु, कहिलेकाहीँ तिनटै महिनावारी भइदिन्छ, मैले उनको हातको खाएको पकाएको खान्छु मैले, किनभने उनी थाहै छैन अर्को कोठामा सुत्छन् कि त्यहीँ सुत्छन् कि मिन्स भएको छ कि छैन कि मलाई केही थाहा हुँदैन। म त त्यसलाई त कम्प्रोमाइज गर्छु। विगतमा चाहिँ हामीसँग कुनै प्रकारको साधन स्रोत थिएन, ब्लिडिङ हुन्थ्यो, त्यसबाट सङ्क्रमण हुने रोगले त्यो खानेकुराहरूमा असर गर्थ्यो, त्यो साइन्टिफिक थियो। अहिले सबै साधन स्रोत छ, हामीले आफूलाई केयर गरेर आफूलाई प्रोटेक्ट गरेर हामी अरू कामहरू गर्न सक्छौँ। त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक भएको हुनाले हाम्रो छोरीहरूले त्यो कुराको कुनै आभास नै गर्न सक्दैन कि म त महिला टिमसँग अहिले झन्डै 10 वर्षदेखि सँगै छु, महिनावारी हुँदाखेरि कमजोर हुन्छ भन्ने जुन मानसिकता थियो, उनीहरूले त गेम खेलिरहेको हुन्छ, 5-5 सेट एक एक दुई दुई घन्टासम्म फुल स्पिडमा 100% इफोर्ट दिएर खेलिरहेको हुन्छ। त्यस कारण सबैभन्दा ठुलो कुरा सोच र मानसिकता हो। अर्को लेयर बिचको लेयर छ। बिचको लेयरले के गर्छ भने एउटा आधुनिकीकरणतिर छोराछोरीको कुरा मान्नुपर्ने हुन्छ, अर्कोतिर सासू ससुरालाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो बिचको महिला दिदीबहिनीहरू अलिकति समस्यामा छन्। त्यस कारणले अलिकति उमेर पुगेका आमा बुवाहरूलाई पनि कन्भिन्स गराउनुपर्छ यस्तो यस्तो भनेर, र उहाँहरूको चित्त बुझाउनु पर्ने छ। तल्लो छोराछोरीलाई पनि तपाईँहरूले आमा बुवालाई जिस्काएर आमा बुवालाई चित्त दुखाएर तपाईँले यो काम नगर्नुहोस् भनेर पनि हामीले अगाडि बढ्नुपर्ने छ। त्यस कारणले हिजोको भन्दा आज धेरै फरक छ, आजभन्दा भोलि फरक होला। तर अब हाम्रो बुजुर्गहरू हामीले गरिआएको रीतिरिवाजहरूलाई त्यो अलिकति थोरै बहुत भए पनि अलिकति विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुराहरू धेरै कुराहरू समाजमा तपाईँहरूलाई थाहा छँदैछ। हामीले भन्ने कुरा र व्यवहारमा उत्रिने कुराहरूमा धेरै फरक नै छ कि यहाँ सबै हल्ला भयो। अब म 2 मिनट मात्र बोल्छु, 2 मिनट मात्र बोल्छु, सबै एकछिन सुनिदिनु होला प्लिज। र मलाई पनि कस्तो लागेको थियो भने मैले आज आफ्नो लाइफको केरियरमा सबैभन्दा बढी घर परिवार र बाहिर पनि सङ्गत गर्ने महिला दिदीबहिनीहरूसँगै हो। महिला दिदीबहिनीहरूमा जति शक्ति हुन्छ, जति धैर्य गर्ने क्षमता हुन्छ, जति काम गर्ने अठोट हुन्छ, जति अर्कोप्रतिको चिन्तन हुन्छ, जति बालबच्चाहरूको चिन्तन हुन्छ, त्यो पुरुषमा हुँदैन, किनभने त्यो स्टोरी नै त्यस्तै छ। त्यस कारणले जुन घरमा महिलाहरू सक्षम हुन्छन्, जुन घरमा महिलाहरूले एकअर्काप्रतिको आदर र सत्कार गर्छ, त्यो घर नै स्वर्गरूपी हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि मेरो घरको कुरा म तपाईँहरूलाई सेयर गरिरहेको छु, मैले जानेको, मैले पढेको, मैले व्यवहारमा उतारेको कुरालाई यहाँ गरिरहेको छु। त्यो सबै गर्नको लागि पुरुष र महिलामा अन्डरस्ट्यान्डिङ हुनुपर्ने एकदमै जरुरी छ। एकअर्काप्रति ट्रस्ट गर्नुपर्ने जरुरी छ कि पुरुषहरूले बाहिरबाट कमाएर ल्याउँछ, जागिरको सिलसिलामा बाहिर जान्छ, श्रीमतीहरूले चाहिँ छोराछोरीहरूलाई चाहिँ राम्रो संस्कार सिकाएर उनीहरूलाई हुर्काएको हुन्छ। त्यो दुईटामा सबैको दायित्व र कर्तव्य उत्तिकै छ। त्यस कारणले समानताको कुराहरू यहाँ गरेको छ। म यो कुरालाई यहाँ जोड्न चाहन्छु। अर्को कुरा म्याम र अस्ति अघि हाम्रो चाहिँ सिद्धराज सरको बिचमा डिबेट भएको कुरालाई पनि म सानो जोड्न चाहन्छु। छोरीहरूलाई हामी पाल्दै गर्दा 20 वर्ष 25 वर्षमा हामीले अर्कालाई सुम्पिन्छौँ, त्यो विधान हो, त्यो गर्नै पर्छ। छोरी अर्कोलाई सुम्पिँदाखेरि हामीले छोरीको खुट्टा धुन्छौँ, छोरीको जलमाथि हाल्छौँ र कुनै पनि काम कारबार र हाम्रो चाहिँ पूजाआजा हुने ठाउँमा पनि कन्याहरूलाई पूजा गर्ने सिस्टम छ। त्यो किन गर्छौँ त भन्दाखेरि छोरीहरूप्रति बाको आस्था छ। बा पुरुष हो, छोरी नारी हो, छोरीलाई त्यो गर्छौँ भने छोरीलाई अर्काको घरमा 25 वर्ष पालेर पठाइसकेपछि ल मेरो छोरी तपाईँकोमा गयो, तीजको व्रत गरिसकेपछि लोग्नेको आयुको लागि गर्ने हो, लोग्नेको आयु र व्यवहार राम्रो होस् भनेर उसको खुट्टाको पानी खाने सिस्टम छ, त्यसलाई गलत पनि भन्न सक्दैन। तर खुट्टाको पानी खुवाउँदैन भन्ने मेरो मान्यता पनि हो, म चाहिँ खुवाउँदैन। म चाहिँ त्यो भन्दैन, बरु पानी लोटोमा गिलासमा हालेर खा भनेर म दिन्छु, तर खुट्टाको पानी म खुवाउँदैन, त्यो गलत कुरा हो, त्यसलाई पनि बिस्तारै ठिकठाक गर्नुपर्छ। तर एउटा लोग्ने र श्रीमतीको बिचको सम्बन्ध खुट्टाको पानी खाएर प्रगाढ हुन्छ भने त्यो ठिक छ फेरि, तर जबरजस्ती नगर्नु होला। त्यो किनभने हाम्रो घर परिवार चलाउने कुराहरू हामीमा डिपेन्ड हुने कुरा हो। तपाईँको परिवार ठिक भयो, तपाईँको छोराछोरी ठिक भयो भने त्यहाँ पडोसी ठिक हुने हो, पडोसी ठिक भयो भने समाज ठिक हुने हो, समाज ठिक भयो भने राष्ट्र ठिक हुने हो। राष्ट्रमा सबै अनुशासन र मर्यादा जनशक्तिको निर्माण भयो भने देश समृद्ध हुने हो। यसरी संसार चलिरहेको हुन्छ, हाम्रो समाज पनि यसरी नै चल्छ भन्ने मलाई लाग्छ। र अन्तमा म अरू वक्ताहरू पनि छन्, तपाईँहरू धेरै टाइमदेखि बसिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि मेरो घरायसी पारिवारिक परिवेश, छोराले चाहिँ घरमा बस्छ भन्ने कुरा, छोरीले परघरमा जान्छ भन्ने कुरा आजको डेटमा त्यस्तो कसैको केही कन्फर्मेसन छैन। हिजोका दिनमा के गर्थ्यो भन्दाखेरि छोराहरू र लोग्ने मान्छेहरू मुङ्लाङ बस्थ्यो, खानालाई केही पनि थिएन। त्यो वहाँबाट कमाएर गएर आइसकेपछि एक वर्षको लागि खाना आउँथ्यो। त्यो पहाडको कुराहरू हो, हामी जहाँबाट हुर्केर जहाँबाट जन्मेर हामीभन्दा अगाडिका पिँढीहरूले जति दुःख दर्दहरू सम्हालेर आउनु भएको छ उहाँहरूलाई सबै कुरा थाहा होला। र घरको नारीहरूलाई जो घरमा बस्छ, लोग्ने बिना बस्छ, छोरा बिना बस्छ, ती नारीहरूले घरको एउटा परिवेशभित्र बाँध्नको लागि केही कुराहरूले बन्देज लगाएको थियो। त्यो त्यतिखेरको कुरामा त्यो पनि ठिकै थियो जस्तो मलाई लाग्छ। इक्जाम्पलको लागि म के कुरा गर्न, सानो इक्जाम्पल दिन्छु कि चुलोमा खाने भन्छ हाम्रो घरतिर, मेरो आमाले अहिले पनि चुलोमै खान्छ, एक्लै पकाउनु हुन्छ, 86 वर्षको आमा हुन्छ, उहाँ अहिले पनि हिष्टपुष्ट हुन्छ, आफै पकाएर खानुहुन्छ। मैले के भन्छ भने पकाएको सफा सुग्घर हुनु खानुहोस् भन्छ। आफै चुल्हा खाने किन हो त भन्दाखेरि डोको बोकेर दिनभरि घाँस बोकेर खेतीपाती गरेर जुन कीटाणुहरू सङ्क्रमण हुन्छन् त्यो सबै लुगाहरूलाई फुकालेर नुहाइधुवाइ गरेर नयाँ लुगा लगाएर चुलोमा खाने भन्ने त्यो आफैमा एउटा साइन्टिफिक रिजन थियो। त्यस कारणले चुलोको कुरा त्यो बेला गरेको। अब हाम्रा आमाहरूले चाहिँ त्यही कुरामा विद्यमान छन्। अहिले त त्यस्तो चुलो चौको पनि गर्नु पर्दैन, पर्सो पनि बोक्नु पर्दैन, खेतबारी पनि गर्नु पर्दैन होला जस्तो लाग्छ, थोरै कम गर्छ, तर पनि आएर हात धोएर नुहाएर खानुपर्छ भन्नेमा सबै सचेत छन्। त्यसरी होला चुलोमा चाहिँ मासु पकाएर चाहिँ खानु हुने, तर खसी गयो र कुखुरा गयो भने छ हुने कसरी भयो? खसी गयो भने कपाल खस्छ, मासु मात्रै पकायो भने कपाल खस्दैन। त्यस कारण खसी गयो चुलोमा भने छ हुन्छ, अनि खसीको मासु पकायो भने त्यहाँ छ हुँदैन। ती कुराहरू त्यतिखेर बनाएका हुन्। गोबरले लिप्ने कुराहरूमा गोबर, गाईको गोबरमा कीटाणु मर्ने कुराहरू छ। गाईको गोबरले चुलो लिप्छ, त्यहाँ बस्ने झिङ्गाहरू जति पनि कीटाणुहरू त्यहीँ मर्छ। खाना खानुभन्दा पहिला दुई चार सिधा थालको बाहिर राख्छ, त्यो थालको बाहिर कसलाई दिने त्यो भन्दा पितृलाई दिने भन्ने नियम बनाइदिन्छ। के भन्छ? पितृलाई दिने भन्ने कुरा, त्यो पितृलाई दिने भन्ने कुराले त्यहाँ झिङ्गाहरू आउँछ जो त्यो बाहिरको खानामा मात्र बस्छ, थालमा आउँदैन। ती सबै साइन्टिफिक रिजन छन्। त्यो बेलाको लागि त्यो परिवेश ठिक छ। आज तपाईँ हामी थोरै बहुत समृद्ध भएका मान्छेहरूको भित्र न झिङ्गा हुन्छ, न त्यो प्रकारको इन्भाइरोमेन्ट हुन्छ। जस्तो महिनावारी भएको बेलामा पनि अब तपाईँ त्यो फोहोर हुने कारणले गर्दाखेरि त्यो बन्देज लगाएर आजको अवस्थामा त्यो छैन। त्यस कारण समय सापेक्ष हामीले हरेक कुरालाई चेन्ज गर्नुपर्छ। जुन परिवर्तन गर्नको लागि हाम्रो मेम लगायतको साथी संस्थाले यो कुराहरू गरिरहेछ र परिवर्तन भनेको आफैबाट छ। आफू सेल्फ डिसिप्लिन भयो भने, सेल्फ ओरिएन्टेड भयो भने, मैले यो गर्नुपर्छ यो गर्दैन गर्नुहुन्न भन्ने कुरामा चेतना अभिवृद्धि भए मात्र हुन्छ। तर हाम्रो समस्या के छ, मैले पनि भाषण गरेँ, म मेरो आफ्नो पर्सनल लाइफमा म गर्छु कि गर्दैन, मैले मेरो आमासँग, श्रीमतीसँग, छोरीहरूसँग गर्ने व्यवहार म गर्छु कि गर्दैन। तपाईँ यति मान्छेलाई मैले लेक्चर गरिरहेको छु, झन्डै 20 मिनट भइसक्यो होला, 15 मिनट भइसक्यो। त्यो सबै कुरा गर्दाखेरि मैले आफूमा लागू गर्छु कि गर्दैन भनेर त्यो सोच्नुपर्ने हुन्छ। अन्तमा म खेलकुदको कुरा जोड्छु। खेलकुदमा गयो भने आजभन्दा 20 वर्ष 25 वर्ष पहिलाको कुरा म भन्छु, हाफ प्यान्ट लगाएर कुनै छोरीलाई खेल्न दिन्थेन, कुनै पनि खेल खेल्न दिन्थेन। छोरीहरू बाहिर गयो भने बिग्रिन्छ भन्ने अवस्थाहरू थियो, आज पनि छ। हामी खेलकुदलाई चलायमान गर्ने मान्छेहरू, खेलकुदको प्रमोट गर्ने मान्छेहरू, महिलालाई उद्धार गर्ने मान्छेहरूले नै आफ्नो छोराछोरीहरूलाई यदि खेलकुदमा लगाएन भने समाजले कसरी लगाउँछ भन्ने कुरालाई आत्मसात गरेर मेरो छोरीले पनि भलिबल खेल्छ, मेरो छोरीले पनि भलिबल खेल्छ। तपाईँ 2 वर्षपछि मेरो छोरीलाई पनि तपाईँ टेलिभिजनमा हेर्न सक्नुहुन्छ कि उसको ओनर छ, 2 घन्टा बिहान रेगुलर ट्रेनिङ गर्छ, उसले 12 घन्टा व्यस्त राख्छ। त्यस कारणले म खेलकुदमा लागेको मान्छे, मेरो छोरी पनि खेलकुदमा लगाउनु पर्यो अनि समाजले हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नुपर्ने हुन्छ। मेरो छोरी जस्तै हरेक मान्छे जोसँग मसँग आबद्ध छन्, मैले एउटा नेसनको लागि काम गरिरहेको छु, मेरो छोरी जस्तो व्यवहार गर्छु, मैले अरूको छोरीलाई पनि त्यही व्यवहार गर्नुपर्ने हुन्छ भन्ने कुरा हरेक।
हरेकको मानसपटलमा भए मात्र समाज वृद्धि हुन्छ, समाजको चेतना अगाडि बढ्छ। त्यो सबै चेतनाहरूलाई चाहिँ तपाईँ आफ्नो मानसपटलमा राखेर आजदेखि लोग्ने समानताको कुरा मात्र गरेको छु भने लोग्नेहरूलाई पनि लोग्ने र श्रीमतीको बिचको सम्बन्धले गर्दा छोराछोरीको स्कुलिङ पनि राम्रो हुन्छ, समाजको स्कुलिङ राम्रो हुन्छ। त्यस कारण दुईवटा चिजलाई विद्यमान अवस्थामा भएका कुराहरूलाई चिरफाड गर्दै नयाँ तरिकाले अगाडि बढ्नुलाई मलाई शुभकामना छ। र
हामीले कस्तो समाज हेर्न पर्यो भने तपाईँको आफ्नै होस् या तपाईँको बुहारीको होस् या तपाईँको छोरीको होस्, छोरा पाउनलाई बल नगर्नुहोस्। छोरा छोरी जे हुन्छ हुन्छ, तर छोरी छोरी भयो भनेर छोरा पाउनै पर्छ भन्ने बल नगर्नुहोस्। छोरी पाउँदा कतिले ठाउँमा के भयो भने छोरी भन्छ। भोलिदेखि तपाईँहरूले परिवर्तन गर्नुहोस्, छोरी पाउँदा बधाई छ छोरी भयो नि भनेर यसरी बोल्ने गर्नुहोस्। छोरी पाउँदा सबैले है यो परिवर्तन ल्याउनु होला, अनि बल्ल छोरीको महत्त्व बुझिन्छ। अहिले त कतिजनाले गरे होला नगरे मलाई थाहा छैन, इन्डियाको बोर्डर नजिकै छ, कतिपय छोरीले जन्मनै पनि पाउँदैन। छोरा हो कि छोरी भनेर पहिले हेरेर छोरी हो भने त्यो महिलाको कतिपल्ट अपरेसन गरेर अबर्सन गरेर त्यो छोरीलाई निकाल्छ, भ्रूण हत्या भन्छ त्यसलाई, हत्या गर्नु भन्छ। त्यसकारण त्यस्तो काम नगर्नु होला, त्यो हत्यारा हो। त्यस्तो काम गर्ने भ्रूण हत्या गर्नु हत्या हो, हत्यारा हो, अपराध हो। त्यसकारण नगर्नु होला। त्यो अपराधले त झन् पाप बोक्नुहुन्छ तपाईँले। छोरा पाएर म स्वर्ग जान्छु भन्दा पनि छोरीलाई जन्म नदिएकोमा तपाईँहरू झन् स्वर्ग नगएर नर्क जानुहुन्छ, पाप कमाउनुहुन्छ। त्यसकारण गर्भमा रहेको छोरी हो भने भ्रूण हत्या कहिले पनि नगर्नुहोस्।
छुवाछुतको प्रविधि बदलेको छ के, हामीले भोगेको छुवाछुत अर्कै थियो। त्यतिखेर सरस्वती पूजामा डाइरेक्टली यो दलित समुदायको लाइन भिन्दै बस भनेर त्यो मैले पनि भोगेको छु। त्यो अवस्थाबाट पार गर्दै अहिलेको अवस्था के छ भन्दाखेरि डेरा नपाउने होइन, विभिन्न राजनीतिकमा चाहिँ ओहदामा चाहिँ दलित समुदाय भन्ने बित्तिकै दोस्रो दर्जाको नागरिकको रूपमा हेरेर त्यसभित्र महिलाहरूको कुरा गर्छु म। त्यसभित्र जस्तै म पनि एउटा चाहिँ समुदायभित्र नेतृत्व गर्दै आउँदाखेरि पनि महिला भएकै कारणले चाहिँ लैङ्गिक विभेदमा पनि परेको र दलित भएकै कारणले छुवाछुतको कुराहरूमा पनि त्यो कुराहरू पनि भोगेको कुराहरू चाहिँ एकदमै छ। र अब मैले आफूले सुरुवात गर्दा मेरो 3जना छोरी छ, 3टा छोरी छन् र मलाई पनि अहिलेसम्म समुदायमा किन छोरा नपाएको, छोरा किन छोरा चाहिँदैन होइन, यो घर बनाए कसको लागि बनायो, त्यस्तो खालको अहिलेसम्म पनि आउँछ कि त्यो कुराहरूले। त्यो मैले भने त्यसमा पनि अझै दुईटा छोरी त्यो अवस्थामा चाहिँ गर्दाखेरि दुईटा छोरी ल एउटा छोरा त हुनैपर्छ भन्ने खालको समुदायको त्यो किसिमको माग भयो। र त्यस म पनि अलिकति के भयो भने यो बाहिर फिल्डमा चाहिँ नआइसकेको, त्यसले गर्दाखेरि पनि अर्को छोरी पनि चाहिँ पाउनै पर्छ छोराको लागि भन्ने किसिमको भयो। तर पनि पछि मैले धेरै कुरा बुझेँ, धेरै बाहिर निस्किसकेपछि होइन छोरा पनि छोरी पनि छोरा समान नै हुन् भनेर चाहिँ मेरो पनि त्यहाँबाट मैले सुरुवात गरेको छु। र अर्को कुरा मैले जीवनको भोगाइबाट सुरुवात गर्नु भन्नुभएको छ दिदीले, र मैले के भन्न चाहन्छु भने यो महिनावारीको कुरा गर्दाखेरि महिनावारी चाहिँ म एउटा यो स्त्री शक्तिको जेन्डर मास्टरको ट्रेनिङ लिएर आइसकेपछि 16 दिनको त्यहाँनिर चाहिँ महिनावारी म चाहिँ अबदेखि बार्दिनँ भनेर मैले त्यहाँनिर एउटा एक्सन भनौँ न त्यो खालको कमिटमेन्ट थियो र मलाई भित्रैदेखि आइरहेको थियो। अनि त्यसपछि मैले त्योभन्दा अगाडि हामी अब छाउपडी गोठमा त बस्नु नपरे पनि भान्सामा नजाने, चुलामा चाहिँ नजाने अनि पूजा नगर्ने यो खालको चाहिँ त्योमा थियौँ। र त्यसपछि अनि कुनै पनि हाम्रो चाहिँ घरमा अहिले पनि छोरीहरूले पनि महिनावारी बारेको छैनन् होइन, अनि म पनि अब चुलामा जानेदेखि कसैले पनि थाहा पाउँदैन कि त्यो खालको छ। भन्न खोजेको म पनि हिन्दू हो, मैले पनि भगवान्लाई एउटा मानेको हुन्छु, तर पनि त चाहिँ महिनावारी हुँदैमा एउटा देवी पनि त्यहाँभित्र मन्दिरभित्र बसेको हुन्छ, महिला नै हो होइन, उहाँहरूलाई पनि हामीले पूजा गरिरहेछौँ। तर पनि अझै पनि समुदायमा के भन्ने भन्छ मेरै छोरीहरूलाई कतिपय अरूले पनि तिम्रो मम्मीले चाहिँ यस्तो मिन्स पनि बार्दैन, यो गर्दैन, अनि अलिकति दुब्लो पातलो छोरीहरू छन्, यो एकदम रियालिटी हो। अनि तिमीहरू दुब्लाएको चाहिँ तिम्रो मम्मीले चाहिँ छुवाछुत यो महिनावारी नबारेर हो, अबदेखि बार्न भन्नु भनेर घरमा आएर मम्मी यो के अरे बार्नु पर्यो, अब तपाईँ मिन्स हुँदा हामी पकाउँछु, हामी हुँदाखेरि तपाईँ त्यस्तो समेत यो एकदमै रिया छोरीले भन्न खोजेको मैले घरमा त्यो वातावरण नदिए पनि सामाजिक वातावरणले पनि एकदमै ठुलो चाहिँ भूमिका लिँदो रहेछ। र सामाजिक वातावरणले गर्दाखेरि उनीहरूलाई त्यो खालको होइन, मैले यति सङ्घर्ष गरेर चेन्ज गरेको कुरा म अब फेरि त्यो त्यही जाने हो त होइन, यस्तो हो भनेर उहाँलाई उनीहरूलाई पनि मैले भन्न खोजेको। अनि साथीहरूलाई, सबै साथीहरूको त पहिलोचोटि महिनावारी हुँदाखेरि नयाँ लुगा दिने, अनि त्यसपछि पुरा सूर्यलाई हेरेर चाहिँ पूजा गर्ने गर्छन् नि, मम्मी हामीलाई नि गरिदिनुहोस् न, त्यो उनीहरूलाई साथीले प्रभाव पारेको छोरीहरूलाई उहाँहरूले त्यसरी भन्नुहुन्थ्यो कि भन्न खोजेको उनीहरूलाई चाहिँ त्यो खालको भावनाहरू त्यो खालको ऊ चाहिँ नगरौँ भन्ने खालको पनि हो। त्यसले गर्दा पहिला परिवर्तन, जहिले पनि परिवर्तन आफूबाट सुरुवात गर्नुपर्छ। आफूले परिवर्तन गऱ्यौँ भने हामीले अरूलाई चाहिँ उदाहरणको रूपमा चाहिँ दिन सक्छौँ भन्ने मलाई लाग्छ। र अब धेरै कुराहरू गर्दाखेरि अब अहिले पनि विभेदको कुरा गर्दा हाम्रो जितु भाइले भने जस्तै हिजोको र आजको चाहिँ तुलनात्मक रूपमा धेरै फरक छ। र त्यो फरकको कारणले गर्दाखेरि त डाइरेक्ट जातीय छुवाछुत, त दलित होस् अथवा त महिला भएको कारणले यस्तो, किनकि कानुनले पनि त्यसलाई चाहिँ बाँधिएको छ र कानुनले अब हामीलाई चाहिँ यो के अरे कानुनले गर्दाखेरि पनि बाँधिएको छ। तर पनि अझै पनि अन्तर्जातीय विवाहको कुरा गरौँ, अन्तर्जातीय विवाहका कारणले गर्दा कति पुरुषहरू, दलित पुरुषहरू चाहिँ घर बाहिर हुनुभएको छ, कतिको चाहिँ ज्यान गएको छ। यो हाम्रो समाजभित्रै रहेको कुराहरू छ नि त। यसले गर्दाखेरि हामीलाई कति अहिले पनि होइन कहाँ छ र छुवाछुत, कहाँ छ र महिलाले त धेरै अधिकार पाइसके नि, महिलाले अधिकार पाइसके, यत्रो कानुन बनाएको छ भन्ने खालको अभिव्यक्ति हामी धेरै सुन्छौँ। तर हाम्रो मानसिकता के छ त? हाम्रो मानस पटलमा के महिला अझै पनि दोस्रो दर्जाको नागरिक हो भन्ने खालको चाहिँ छैन त? छ नि त। त्यसले गर्दाखेरि पनि हामीलाई यो सामाजिक बन्धन, जुन सामाजिक कानुनले चाहिँ के गरेको छ त, हामीलाई एकदमै प्रभाव चाहिँ पारेको छ। कानुनी रूपमा चाहिँ हामी अगाडि बढ्यौँ पनि अघि वन्दना दिदीले भने जस्तै के अरे एउटा महिला चाहिँ नेतृत्वमा गइराखेको छ। अहिले त थुप्रै महिलाहरू, दलित महिला, अन्य महिलाहरू वडा सदस्यदेखि लिएर उपमेयरसम्म हुनुभएको छ। तर उहाँहरूलाई घरको सपोर्ट कतिको छ त? यति पुरुषहरू त्यही चुनावी माहौलमा जाँदाखेरि उनीहरूका कार्यकर्ताहरू आयो भने महिलाहरूले पकाएर खाना दिने त्यस्तो खालको छ भने एउटा उपमेयर प्रचार प्रसारमा जाँदाखेरि ऊ राति आएर पनि खाना पकाएर खाएको उदाहरण हामीहरूसँग छ, होइन? हामीले देखेका छौँ। भन्न खोजेको म एउटा सक्षम महिला हो, तर मैले घरको पनि काम गर्नुपर्छ र मैले बाहिर के भनिन्छ यो के अरे घर सम्हालेको बाहिर सम्हाल्न सक्छ, त्यो घर बिगारेकी छ, त्यो महिला नेता भएर हिँडेको छ, त्यस्तो खालको अभिव्यक्तिहरू चाहिँ आउँछ। त्यसले गर्दाखेरि पनि चाहिँ यो विभेदहरू अझै पनि मानसिक रूपमा चाहिँ रहेको विभेदले गर्दाखेरि यो हाम्रो जुन खालको जति पनि हामीले सोचे अनुसारको परिवर्तन हुन सकिरहेको अवस्था चाहिँ छैन। र त्यो भएको भएर पनि चाहिँ मलाई लाग्छ अब धेरै समस्याहरूमा गुज्रिरहेका छौँ र अघि धेरै कुराहरू भनिसक्नु भएको छ। विभेदको जड भनेको हामीबाट नै सुरुवात के अरे यसलाई अन्त्य गर्नुपर्छ, अनि मात्रै हुन्छ भन्ने मलाई लाग्छ। र अर्को म अलिकति तीजको कुरा गर्न चाहन्छु। यो तीजको विषयमा अघि मलाई के लाग्छ भने हामी पहिला धेरै पहिला अघि दिदीले भने जस्तै के अरे हामी आफ्ना मनका वेदनाहरू गीतबाट पोख्ने होइन, माइत जान पाउने, त्यतिखेर अलिकति मिठो खान पाउने, राम्रो लगाउन पाउने, त्यतिखेरको जमाना हाम्रो आमाहरूको पाला भन्दा नि त्यतिखेरदेखि हामीले पनि त्यो कुराहरू भोग्दै त्यो खालको अवस्था थियो। तर अहिले आएर के भयो भने महिलाहरू घरभित्रै सीमित थिए त्यतिखेर। अहिले के भयो, महिलाहरूको सहभागिता बाहिर पनि हुन थाल्यो। महिलाहरू चाहिँ तपाईँको विभिन्न सहकारीमा हुनुहुन्छ, महिलाहरू विभिन्न समूहमा हुनुहुन्छ, महिलाहरू विभिन्न राजनीतिक दलमा हुनुहुन्छ। अनि महिलाहरूले के गर्न थाले भने आफ्नो चाहिँ एउटा भेटघाटको माध्यमबाट, एउटा रमाइलोको दृष्टिकोणबाट होइन, साथीभाइको चाहिँ भेटघाटको माध्यमबाट चाहिँ यो तीज चाहिँ लामो हुन गयो भन्ने कुरा अघि हाम्रो जितु भाइले भनेको कुरामा त्यो पक्कै पनि होइन। मैले किनभने हाम्रो वेदनाहरू हामीले पनि त आफ्ना कुराहरू साट्न पाउनु पर्यो नि त, होइन?
त्यही ठाउँमा एउटा चाहिँ एकैछिन सुनिदिनु होला है। अब त्यही एउटा चिया पसलमा त्यहाँ साँझ भयो कि पुरुषहरूको कति जमघट हुन्छ, त्यहाँ कहिले महिला गएर चिया खान्छ, त्यहाँ बसेर कहिले दुई चारजना महिला बसेर चिया खाएर गफ गरेर एउटा यो चौपारी पिपल चौताराको दोकानमा गर्छौँ गर्दैनौँ। यो त हाम्रो लागि भेट्ने अवसर हो नि त, यो हाम्रो लागि जमघट हुने अवसर हो। हामीले आफ्ना कुराहरू राख्न पाउने, केही नभए पनि मिठो खान पाउने अथवा राम्रो लुगाहरू लगाएर चाहिँ जाने कुराहरू त यो हाम्रो लागि चाहिँ राम्रो कुरा हो भन्ने मलाई लाग्छ। र त्यसैमा अब अलिकति चाहिँ यो तीजको व्रतमा अब जुन जल खाने कुराहरू छ, म आफै स्वयं पनि म पनि अलिक पहिला चाहिँ व्रत बस्थेँ। केही पहिला मैले के बुझेको थिएन भने त्यतिखेर व्रत बस्नु भनेको चाहिँ मैले श्रीमान भनेको पति देव होइन, पति देव भएपछि त ऊ भगवान् सधैँ हुन्छ नि त, तर श्रीमान त साथी हो नि त होइन। साथी भनेर हामीले कहिले पनि हेरेनौँ, श्रीमान चाहिँ भगवान्, पति देव, अनि पतिको चाहिँ हामीले पूजा गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो संस्कार भयो। तर हामीलाई त्यो कुरामा चाहिँ के भयो भने मैले त्यतिखेरदेखि चाहिँ केही वर्ष पानी नखाएर एकचोटि त मैले व्रत बसेँ, मैले आफ्नो अनुभव त्यतिखेर चाहिँ पानी नखाँदा यति गाह्रो हुने, यति चाहिँ सङ्घर्ष भनौँ न एकदमै कमजोरी भएको फिल भयो। अनि हिन्दू शास्त्रमा दही खाएपछि देव हुने यो भन्ने खालको कुराहरू थियो। अनि त्यसपछि म बिस्तारै आफूलाई एउटा सशक्तिकरण गर्दै आफूलाई समानताको ल्याउनुपर्छ भन्दै आफ्नो अस्तित्वलाई पनि स्वीकार गर्दै, होइन यो व्रत बसेर भन्दा त आफ्नो श्रीमान श्रीमतीको एउटा माया ममता, एउटा चाहिँ रथको दुई पाङ्ग्रा भन्छौँ, एउटा पाङ्ग्रा चाहिँ के अरे कमजोर बनाउने, अर्को पाङ्ग्रा चाहिँ बलियो बनायो भने गाडी कसरी कुट्छ त होइन। त्यो खालको चाहिँ भइसकेपछि मैले व्रत बस्दैन अहिले पनि तिजमा। अनि त्यसपछि मेरो बहिनीहरू मेरो घरमा चाहिँ माइतीतिर बहिनीहरूले खुट्टाको जल खानुभयो अर्को वर्ष तिजमा जाँदा। अनि जल खाने कार्यक्रम भएपछि मैले अनि यहाँ तिमीहरू व्रत बस, तर जल खान चाहिँ यो जल खाने काम चाहिँ हुँदैन, गर्न हुँदैन, यस्तो यस्तो हो दिनभरि त्यो मैला भएको खुट्टा आएर त्यो जलै खानुपर्ने हो र टिका लगाएर हात मिलाए पनि त हुन्छ नि, त्यहाँबाट सुरुवात गरे पनि हुन्छ नि भनेपछि मैले त्यो पनि एउटा चेन्ज गरेर अहिले चाहिँ त्यो खालको चाहिँ वातावरण छ। फेरि यहाँलाई लाग्न सक्छ होइन, कतिपय हिन्दू धर्मको कुरा यहाँहरू आएर यो हाम्रो संस्कार यस्तो हामी चलिराखेको कुरामा यस्तो कुराहरू गर्नुभयो भन्ने पनि लाग्छ, तर लाग्न सक्छ। तर यहाँहरूले त्यो कुराको मनन गर्नुहोस् होइन। एकजना हाम्रो कमला भासिनले भन्नुभएको थियो कि यो नेपाली महिला र हिन्दू महिलाहरू चाहिँ तिजमा पुरुषको के अरे व्रत बस्यो भने पुरुषको आयु लामो हुन्छ, त्यसो भए त अमेरिकाको पुरुषहरू त सबै मरिहाल्नु पर्ने हो नि त, पहिल्यै उहाँहरूको त आयु छोटो हुनुपर्ने हो नि त भनेर भन्नुभएको थियो कि। त्यो भएको भएर अब त्यो भन्ने कुरा आफ्नो विश्वास होइन, के अरे भनौँ न आत्मसम्मानमा चाहिँ ठेस नपुग्ने गरेर हामीले गर्ने काम त हाम्रो संस्कार हाम्रो संस्कृतिलाई पनि बचाउन जरुरी छ। तर संस्कृति र संस्कार जुन हाम्रो पर्वहरूभित्रको कुरीतिहरू कुसंस्कारहरूलाई चाहिँ हामीले हटाउन जरुरी छ। त्यहाँभित्रका कुरीतिहरू कुसंस्कारहरू चाहिँ हामीले हटाएर जान सकियो भने मलाई लाग्छ एकदमै चाहिँ राम्रो हुन्छ भन्ने पनि लाग्छ। तपाईँले कति देख्नु भएको छ तीजको व्रत बसेका महिलाहरूमा पनि दलित महिलाहरू अझै तीजको व्रत बस्दाखेरि त्यहाँनिर दलित भएकै कारणले कुटिएको, त्यहाँ मन्दिर प्रवेश गर्न नपाएको, यस्ता खालका घटनाहरू पनि छन्। मलाई लाग्छ।
अघि हजुरले भनेको टिपिकल तीज पनि देखेको र अहिलेको भड्किलो तीज पनि देखेको र तीज खान दर खान गएका श्रीमतीलाई बेलुका खानासाना पकाएर खुवाएको पनि मान्छे हुँ म। मेरो घरमा छोरी छोरा श्रीमती हुनुहुन्छ र अस्ति भर्खरै ब्युटिसियनहरूलाई चाहिँ एउटा इन्डियन प्रोडक्ट कम्पनीले तीजको दर खाएको कार्यक्रममा कार्यक्रम गरेर आएको। अहिलेसम्म मैले दुईवटा तीजको कार्यक्रम गरिसकेँ यो साल र अहिले यो पछिल्लो हो। म धेरै जसो तीजका विकृतिका विषयमा कुरा गर्छु, तीजमा दर खान गएका कुराहरू गर्छु, तर आज अलिकति फरक खालको कुराहरू छन्। र जहाँसम्म हजुरले भन्नुभएको जुन विभेदको कुरा छ, पहिलेको तुलनामा त अहिले धेरै कम भयो। तर अस्ति भर्खरै म एउटा कार्सङ भन्ने मुभीको सुटिङमा सिन्धुपाल्चोकको यार्सा गाउँमा गएको थिएँ, शेर्पा गाउँमा। अनि त्यहाँ चाहिँ मैले एउटा विककको, माइला विककको रोल खेलेको।
अब त्यो हामी कलाकारले त त्यस्तै देखियोस् भनेर कपाल सपाल त्यस्तै, मेरो गेटअप अलिक त्यस्तै गरियो। अनि भन्दा पनि माइला बिक माइला बिक भनेर मेरो जोडी चाहिँ दिया मासेली हुनुहुन्थ्यो। भएछ के भने त्यहाँ चाहिँ यो चाहिँ साँच्चीकै बिक हो भनेपछि अब तामाङ लामा गाउँमा अनि बेलुका के भनेको, अरू त ठिकै छ, त्यो त्यसलाई चाहिँ छेड्न नदे घरभित्र भन्नुहुन्छ क्या। कस्तो अचम्म लाग्यो। अनि एकदम हाँसो पनि उठ्यो। अनि सबैले होइन कहाँ उता जितु नेपाल कलाकार होइन, अस्ति फलामको त्यहाँ सुटिङ गरेको छ, कहाँ हुन्छ पत्यारै लाग्दैन भन्नुभयो। त्यस्तो खालको विभेद अझै पनि गाउँमा रहेछ। त्यस कारणले अब यो विभेदको कुरा चाहिँ अब अहिले त विभिन्न अब यी हाम्रो उन्नति चौधरी जस्ता यस्ता मिडियाले गर्दाखेरि धेरै कम भयो जस्तो मलाई लाग्छ। र अहिले मिडिया पहुँच यताउता सबै जहाँको पनि समाचार बन्ने हिसाबले गर्दाखेरि, तर हामी सबैभन्दा ठुलो कुरो सोच चाहिँ सबभन्दा ठुलो कुरा जस्तो मलाई लाग्छ। मेरो आमा अहिले 89 वर्षको हुनुहुन्छ। एक साल जति अगाडि मेरो घरमा, हामी त 6जना दाजुभाइ, मेरो घरमा आमा आउनु भएको थियो। अनि मेरो श्रीमती महानगरपालिकामा जब गर्छ, ऊ बिहान अब 10 बजी पुग्नुपर्ने, अनि हतार हतार खाना खाएर जानुपर्ने। अनि हिँडिसकेपछि मैले खाना खाएँ, खाना खाइसकेपछि 3-4वटा भाँडा बाँकी थियो किचनमा। मैले सोचेँ म त अहिले ढिला जान्छु मेरो कामले भनेर मैले त्यो भाँडा माझेर अब त्यो के राखिरहनु जस्तो लागेर माझ्न थालेको। अनि आमा आएर थुक्क मरेर बैठिया कलाकार भएर त किन आमामामा कस्तो चाहिँ होला त, हेर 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 भाँडा माझ्या भनेर मलाई आमाले गाली गर्यो, मेरै आमाले। अनि मैले भाँडा माझ्दा माझ्दै आमा यो कुन चाहिँ भाँडामा चाहिँ पुरुषले नमान्नु होला भनेर लेखाएको छ, कहीँ छैन नि। यो मैले माझ्दाखेरि सफाइ हुन्छ, अरूले माझ्दाखेरि सफाइ हुन्छ। अब बिचरा अफिसबाट बेलुका आएर फेरि 4वटा भाँडा जुठो किन माझ्न लाउनु त? म आखिर एकछिन कि मोबाइल चलाएर बस्ने हो कि टिभी हेर्ने हो, अथवा मेरो त्यस्तो केही काम छैन। त्यसकारण त्यो त जसले देख्यो त्यसले गर्ने हो नि त यो काम त। त्यसकारण यो महिलाले चाहिँ भाँडा माझ्नै पर्ने, पुरुषले माझ्यो भने इज्जत गइहाल्ने, तल भइहाल्ने, यस्तो भन्ने खालको सोच चाहिँ अझै पनि छ। इभन मेरो आफ्नै आमालाई सम्झाएँ, आजभोलि म यसो माझ्न थालेको चुप लागेर फेरि मानेन भन्नुहुन्छ। त्यस कारणले यो सबभन्दा ठुलो कुरा शिक्षा नै हो जस्तो मलाई लाग्छ। आज यो शिक्षाले गर्दाखेरि नै आज हामी सबै कुरा बुझ्ने भयौँ, जान्ने भयौँ र यो कुरा यस्तो रहेछ है भनेर बुझ्ने भयौँ नि त। आज अहिले पढेका, अहिले दिदीले भन्दै गर्दाखेरि आज पढेका बहिनीहरू छोरीहरूलाई त छुट्टै बस कोठमा बस भन्यो भने उसले डिबेट गर्ने अवसर पाउँछ कि उसले पढेको छ नि त, थाहा छ नि त, म किन बस्नु त्यहाँ, ल ठिक छ म यी घरमा त बस्न पाउनु पर्यो नि, मैले के अपराध गरेँ त भनेर भन्न सक्ने अवस्था पनि त्यतिखेर थिएन। र अहिले चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्छ। जुन पिरियडको कुरा गर्दाखेरि मेरै घरमा पनि, अनि यसमा अलिकति चाहिँ म महिलालाई पनि जोड्छु। फेरि मेरो छोरी पनि अहिले ब्याचलर पढ्छ, मेरो छोरी पनि पिरियड हुने बेला आमा चाहिँ त्यस्तै हेर्न हुँदैन, कोठामा गएर भाइले हेर्नु हुँदैन भन्दो रहेछन्। फेरि दिदीभाइ एकदम मिल्ने, आमा अफिस गएको बेला नानी के लिनु त, मलाई खानेकुरा ल्याइदियो भने दिँदो रहेछ। अनि अहिले मेरो छोरीले भन्थ्यो कि तपाईँले हेर्नु हुँदैन भने चाहिँ मैले बाबालाई नि हेरेँ, खै बाबालाई केही भएको छैन। मैले मेरो भाइलाई पनि हेरेँ, कति त मलाई भाइले खाना ल्याइदिन्थ्यो, खै भाइलाई नि केही भएको छैन त भने यो मम्मी राम्रो होइन भनेर भन्छ कि मेरो छोरीले। त्यस कारणले यो पनि सोचाइको कुरा हो। अनि अहिले आमाहरू भाउजूहरू हामीहरू चाहिँ यो गजब के रहेछ भने थियो रे क्या, के थियो थाहा छैन रे। अनि हजुरआमाले मानेको, आमाले नि मानेको, पहिले यस्तो थियो रे। कसैले यसमा अघि हजुरले भने जस्तो कुनै खालको चाहिँ यो हो भनेर लजिक दिन सक्दैन। रेमा हामी चलिरहेको छौँ। अब रेमा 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 सबै रेमा, तर अबको पुस्ताले त रेमा पत्याउँदैन। त्यस कारणले सोद्धाखेरि केही होइन, केही नै होइन। हेर्नुहोस्, त्यो मान्छेको सोचका कारणले गर्दाखेरि यो छुवाछुतका कुराहरू, यो पिरियड भएका बेलामा महिला दिदीबहिनी हाम्रा छोरीहरूले बिचरा भोग्नु परेको पीडाहरू, यसको विषयमा हामीले पनि कार्यक्रमहरू गर्ने गर्छौँ। त्यस कारण यो सबै सोच हो, केही पनि बिग्रिँदैन। कुनै पनि शास्त्रमा आजसम्म यत्रा गुरुहरू छन्, यत्रा महाभारत, यत्रा भागवत, सारा शास्त्र पढियो, कहाँ चाहिँ त्यहाँ पिरियडका कुरा राखेर चाहिँ यसरी राख्नु, यसो गर्नु, त्यहाँबाट घरभित्र छेक्न नदिनु, केही पनि खाना नदिनु, महिलालाई पानी पनि नदिनु भनेको छ कहीँ? छैन। कहाँ छ? हाम्रो दिमागमा छ, सोचमा। राम्रो कर्म राम्रो गर्नुभयो भने त्यसै पनि हुन्छ। त्यस कारणले यो सबै सोच हो। यस खालको सोचको हामी चाहिँ परिवर्तन गरौँ भन्न चाहन्छु।
अब भेदभावको कुरा अहिले अलिकति घटेको छ। जस्तो म धेरै साथीहरू हुनुहुन्छ, मेरा दलित साथीहरू अहिले यो कलाकारको फिल्डमा यति धेरै प्रगति गर्नुभएको छ। हामी सँगै जान्छौँ, एउटै कोठामा बस्छौँ, सँगै खाना खान्छौँ, एउटै थालमा खान्छौँ। जस्तो मेरो अहिले मुन्द्रे कमेडी क्लबको एउटा सदस्य लट्टे नेपाली, ऊ राजेन्द्र बहादुर सार्की, उसको नागरिकताको नामै त्यही छ। मैले पैसा हाल्दा पनि उसलाई त्यही गर्छु। ऊ पोखराको, अनि मेरो अब पोखराबाट आउँछ बिचरा, मलाई गुरु गुरु भन्छ, एक दिन अगाडि नै आउँछ मेरो घरमा। यतिसम्म कि किचनमा खाना उसले पकाउने, गुरु आज म चाहिँ पनिर बनाउँछु, ल ल बनाऊ त भन्यो। उसले खाना बनाएर पनि हामी खान्छौँ। भनेपछि त्यो खालको खोइ त केही पनि भएको छैन कसैले। त्यस कारणले यो सबै सोच हो, यसलाई परिवर्तन गर्न जरुरी छ। कुनै पनि भगवान्ले कसैलाई विभेद गरेको छैन जस्तो मलाई लाग्छ। अब लागौँ तिजतिर। यो तीज भन्ने यस्तो चाड भयो नेपालमा हजुर, मैले विदेशतिर पनि देखेको छु। अहिले नेपालमा त के तीज छ र बाहिर विदेशमा पो छ र, बाबै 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 यति तीज लागेको छ। अहिले करिब 25-30 जना कलाकार बाहिरै छन् एक महिनादेखि। अस्ट्रेलियामा 3 ग्रुप छन्, अमेरिकामा 4 ग्रुप छन्, अरू देशहरूमा दुबईमा तीजको लहर आयो बरिलाई, आयो बरिलाई, खायो बरिलाई, नाच्यो बरिलाई, यति धेरै तीज आएको छ। र अलिकति यसले भड्किलो पनि गर्दै गरेको छ। परम्परा मान्नुपर्छ। म सिन्धुपाल्चोकको एउटा सामान्य गाउँको मान्छे, म दिदी लिन पनि गएको छु, दिदी लिन गएकै छ। अघि दिदीले भने जस्तै अब नपठाउने अघि पछि लौडाएर पारी बिहा गरेर दिएको छ, किन माइत जानु पर्यो? परे होइन। अब सासूलाई भने बुवालाई सोध भन्छन्, बुवालाई सोधे तेरै बुढालाई सोध भन्छन्, फेरि गएर बुढालाई सोधे आमालाई भन्न भन्छ, माइत त जाने दिँदैन। त्यस कारणले अब कहिले भन्दा तिजमाथि लिन जाँदाखेरि, भाइ लिन जाँदा अथवा बा लिन जाँदा अथवा दाइ लिन जाँदाखेरि पठाउने चलन भएको हिसाबले, अनि तिनले बिचरा घरमा मिठो मसिनो खान पाएकी थिएनन् होला, तिनले राम्रोसँग लाएर यसो चाहिँ साथीभाइ भेट्न पाएकी थिएनन् होला, अनि तिनी आएर रातभरि आमासँग बासँग आफ्ना परिवारसँग गफ गर्दै दर खाँदै अनि बिहान चाहिँ नि राम्रा लुगा लगाएर यसो नाच्न मन लाग्यो भने नाचिहाल्ने नि होइन, त्यो खालले गर्दा तीज भएको। अब अहिलेको तीज त के तीज के तीज, अब तिजको दर खाने भनेको भोलि हो वास्तवमा, भदौ 21 गते जस्तो मलाई लाग्छ। यहाँ तिजको गीत आयो जेठमै, दर सुरु भयो असारबाटै। मैले अहिलेसम्म झन्डै 8-9 पटक मेरै श्रीमती दर खान गएको ठुलो ठुलो हेर्नु सिवाय केही छैन। अब अहिले त श्रीमतीभन्दा पहिले फोटो आउँछ, दर खाँदै गर्दा गर्दा फोटो आइसकेको हुन्छ, अनि लाइक गर्ने नि, कमेन्टमा कतिखेर आउने हो भने नाच्दैछु आउला नि भन्छ नि। त्यस्तो खालको तीज छ अहिले। र 8-9 पटक जति मेरा टोलमा पनि तीज मनाइसकेका छ। दर राति खाने। र हाम्रो गाउँमा एकचोटि के पनि भएछ भने दरलाई चाहिँ अब गाउँतिर खान्छ त्यही त हो, सामान्य खानेकुरा खाने हो, बेलुका चाहिँ यसो भात सात दाल रोटी सोटी के के खाने हो। अनि रातिलाई चाहिँ खिर अनि यसो आलुका तरकारीहरू अलि राम्रा राम्रा परिकारहरू मिठाई सिठाई बनाएर राख्ने। 12 बजीभन्दा अगाडि नै दर खानु परेन, 12 बजेपछि त एक पक्ष भोलिपल्ट सुरु हुन्छ व्रत होइन। अनि 12 बज्दा बिचरा बेलुका थाकेका सुतेछन्, 12:30 1 बज्न लागिसकेको दर त्यसै छ। अब के गर्ने के गर्ने भनेर हत्तन पत्त खोया ल्याएर ढोकामा यसरी ठोकेर अँध्यारो बनाएर पनि खाए अरे भन्थे हाम्रो होइन। त्यो खालको दर, त्यो खालको तिजको महत्त्व। अब अहिले खाइने दर, अहिले यति धेरै दरले मलाई जहाँसम्म लाग्छ यो अहिले पार्टी प्यालेसतिर दुनियाँ दर खाने कार्यक्रमले गर्दाखेरि स्वास्थ्यमा पनि असर परेको छ। त्यति राम्रो खानेकुराहरू छ जस्तो मलाई लाग्दैन। तर अब यसले अब तीज नमनाऊ, यसरी नजाउँ भन्ने त हाम्रो पनि भनाइ होइन, तर चाडपर्व मनाउँ, तर आफ्नो घाँटी हेरेर। पहिरन फेरि त्यस्तै। यहाँ त यो कञ्चनपुरमा यहाँ यस्तो छैन होला म जहाँसम्म लाग्छ, किनभने हजुरहरू त खेती किसानी पनि गर्दै हुनुहुन्छ, विभिन्न काम गर्दै हुनुहुन्छ, मनाउनुहुन्छ, आफ्नो हिसाबले मनाउँदै हुनुहुन्छ। तर बाहिर काठमाडौँतिर कस्तो भइसक्यो एकमा भने एक दिन दर खान जाँदा एउटा लुगा त्यो सक्यो, आइसक्यो फोटो, अर्को दिन अर्को लुगा, अर्को दिन अर्को लुगा हुँदा हुँदा यो तीज यति महँगो हुँदै गइसक्यो कि भएको जति पैसा सबै तिजा सकिन्छ, दसैँमा के गर्ने फेरि। त्यस कारणले यो भड्किलो तीज भएको छ। यसलाई अरूलाई असर नपर्ने गरी आफ्नो परिवारको स्थिति पनि बुझ्ने गरी मनाउन जरुरी छ। यो होइन कि तिजमा मैले यति हजारको साडी लाउनै पर्छ, सुन भन भने तिजमा खत्तमै हुन्छ भन्ने पनि मान्यता नराख्नुहोस्। बाहिरी पहिरन तपाईँका लागि एकछिनका लागि हो, एउटा फोटो हाल्नका लागि हो। तपाईँको भित्री सुन्दरता, तपाईँको शरीर कस्तो छ, तपाईँ के खानुहुन्छ, कति स्वस्थ हुनुहुन्छ कि माने राख्छ। त्यसकारणले यो बाहिरतिर लागेर फलानीले यति लाख हजारको साडी लाई, फलानीका यति, फलानीका यति, मेरो छैन, म त दुःख पाकी, म त केही गर्न नसक्ने, हाम्रा बुढा त केही गर्दै गर्दैन, यिनले त लान्नै पाइन, खानै पाइन भन्ने खालका त्यो खालको पनि प्रवृत्ति नहोस्। तपाईँ आनन्द स्वस्थ मनले आफ्नो परिवार बसेर जे बनाएर खानुहुन्छ त्यो नै अमृत समान हो जस्तो मलाई लाग्छ। मैले त हास्य व्यङ्ग्यमा त भन्ने नै गर्छु, तिजमा जाँदाखेरि यो एक प्रकारको केही पारिवारिक उसमा चाहिँ सुन देखाउने चलन जस्तो पनि, लुगा पनि कति महँगो साडी, ओहो हिजो अर्कै आज अर्कै, आमामामा कति भन्ने, कोही कोहीले फेरि सुन देखाउनु केही गर्ने गरे, हेर नि यो औँला दुखेर मर्नु भइसक्यो, औँली देखाउने, घाँटी दुखेर कस्तो भएर चाहिँ 1.5 तोलाको बनाएको अस्ति भर्खर होइन। अब कोही कानको समाएर यसो गर्ने, यहाँ सुन देखाएर हेर न फेरि टप देखाएर मऱ्यो कि भन्ने, बिचरा सुन नआउने मान्छे नि त हुन्छ नि, सुन नआउने मान्छे के देखाउनु, केही छैन, त्यो बोलाएर बसेर नि यतापट्टि आएर के छ नि तेरो, खोइ त गहना, मलाई त सुनको त सोखै छैन, पैसा भए त सोख हुन्छ, 1 लाख पाउनु हजुर पुगिसक्यो। त्यस कारणले यो कुरामा हजुरहरूले अलिकति विचार गर्नुहोला भन्न चाहन्छु। म लामो समयदेखि अहिले दिदीले नै 30 वर्ष भनेको, म झन्डै 50-51 सालदेखि कार्यक्रम गर्दै हिँडेको, म पहिले पनि जत्रा तत्रै, अहिले पनि जत्रा तत्रै छु। अब खाना खाएर माथितिर साइड बढ्दैन, किन हाइट बढ्दैन भनेर म अहिले लौ त भने मेरो घरमा सबभन्दा सानो म छु। मेरो श्रीमती पनि अलि खाइरहेको मोटै मोटै हुनुहुन्छ। मेरो छोरी त मभन्दा अग्लै भइसक्यो एकदम, छोरो पनि एकदम अहिले +2 पढ्दैछ, अहिले 11 पढ्छ पनि एकदम अब ज्यानस्यान ज्याङ्गो छ, घरमा सानो म पो छु अहिले। त्यस कारणले म लामो समयदेखि मैले कार्यक्रम गर्दै हिँडेँ। र अर्को कुरा यहाँ मेरो पनि मैले मेरै घरको मैले कुरा गर्दाखेरि चाहिँ तिजमा मेरो श्रीमती मैले 60 सालमा विवाह गरेको भने तिजमा एक दुईचोटि म ढाँट्दिनँ, एक दुईचोटि चाहिँ हामीलाई लान्ता ल भन्ने हुँदो रहेछ। यो खुट्टाको पानी खाने भन्ने चाहिँ अझ हजुरले अहिलेको व्रतको कुरा गर्छु। यो व्रत बस्ने कोही मान्छेलाई भगवान्ले, यहाँ अहिले विद्वान व्यक्तिहरू हुनुहुन्छ भन्नुहोला, कसैलाई भोको बसेर, मलाई मेरो बुवा बित्दाखेरि एकजना पण्डितले आएर गरुड पुराण सुन्ने क्रममा भन्नुभयो, यदि मान्छेले यस्तो सोच्छन् कि म व्रत बसेर धर्मात्मी हुन्छु, नखाइकन बसेँ भने बढी मैले धर्म गरेको हुन्छ भने गोही जति संसारमा धर्मात्मी कोही हुँदैन, गोहीले खानै पाउँदैन, कति दिन भोकै बस्दो रहेछ। म धेरै नुहाएर धर्मात्मी हुन्छु भन्यो भने माछा जति धर्मात्मी कोही नहुने रहेछ, किनभने ऊ पानीमै सधैँ भइरहन्छ। त्यसकारणले यो कोही भोको बसेर कसैले नखाएर कसैको आयु बढ्दै बढ्दैन, नचाहिने कुरामा लाग्दै नलाग्नुहोस्। यो पानी पनि नखाई फुक समेत निल्न नभई रिङ्गटा लाएर मर्नु भइरहेछ, बुढो काँड र गमगमी खाना खाइराखेको छ, त्यसै तपाईँहरू सुकेर बस्न जरुरी छँदै छैन। मलाई अब को को श्रीमान को को पुरुषहरूलाई चाहिँ व्रत बस्नै हुन्थ्यो जस्तो लाग्ला, त्यो आफ्नो विचार हो, तर मलाई छैन। र मैले अहिले मेरो श्रीमतीलाई प्रष्ट भनिदिएको छु, मेरा लागि चाहिँ व्रत बस्नु पर्दैन है, प्लिज। तिमीले राम्रो काम गर्नु, राम्रो समझदारी होस्, राम्रो काम गरेर अगाडि बढ्यो त्यसै राम्रो हुन्छ। त्यस कारण यो तिजका दिनमा व्रत बस्नु पर्दैन भनेर भनेको छु। र अनि खुट्टाको पानी खाने अझ यहाँ दिनभरि नधोएको खुट्टा ल्याएर यसो पछाडि आफ्नो तल थापेर बसेको भगवान् के तलायो। अनि फेरि हुँदो के रहेछ भने अर्कोको देखासेखीलाई हामीलाई उतापट्टिकाले खाइसके मैले नि खानु पर्यो भने जस्तो। त्यस कारण यो खुट्टाका पानी खाने, यो खाने, यो मलाई पनि मन पर्दैन र यो नचाहिँदो कुरा हो। यो कुनै शास्त्रमा लेखिएको पनि होइन। होला ऊ बेलामा मैले फलानु जस्तो पाऊँ भनेर व्रत बस्नु होला, त्यो ऋषिमुनिका उता ऊ बेलाका कुरा होलान्। तर अहिले राम्रो पढेर छोरीहरूले राम्रो पढेर राम्रो अङ्क ल्याएर आफूलाई ट्यालेन्ट गर्यो भनेदेखि त्यत्तिकै राम्रो श्रीमान पाइन्छ, व्रत बसेर श्रीमान पाइँदैन। कहिले पनि व्रत बसेर श्रीमान पाएका होइनन्, आफू राम्रो भएर पढेर ज्ञानी भएर श्रीमान पाएका हुन्। त्यस कारणले तिजमा व्रत बसेर कसैले पनि श्रीमान राम्रो पाएका पनि छैनन्। र यदि तिजमा व्रतै बसेर कोही पनि पुरुषका मृत्यु नै हुँदैन थियो भनेदेखि अहिले दिदीले भने जस्तै कतिका मृत्यु पनि भएका छन्। यो नचाहिँदो कुरालाई हामीले नै त्याग्ने हो, हामीले नै त्यसलाई नमान्ने हो। यसै पालिदेखि तपाईँले सामान्य रूपमा तपाईँलाई लाग्ला त्यो दिन एउटा अलिकति के अरे भेजिटेरियन खाउँ अथवा अलिकति नखाउँ, माछा मासु भनौँ न सिधै नखाउँ जस्तो लाग्छ, त्यो आफ्नो इच्छाको कुरा हो। तर यो होइन कि मान्छेलाई बिरामी भएका मान्छे मैले कति देखेको छु, जस्तो पशुपतिमा शिवालयहरूमा यति भिड हुन्छ, महिलाहरू त्यहाँ दर्शन गर्न जानुहुन्छ, बिहानदेखि केही खाएको छैन, पानी समेत खानु भएको छैन, त्यही रिङ्गटा लगाएर ढले पनि देखेको छ। त्यस कारणले आफूले आफैलाई कमजोर बनाएर कसैका लागि।
अनि त्यसपछि मैले चाहिँ 2-3 वर्षपछि पत्रकारिता क्षेत्रमा लागेर 2-3 वर्षपछि मैले लेख्न सिकेँ र लेख्दै गर्दा अब थुप्रै दिदी बहिनी साथीभाइहरूको माझमा जानुपर्ने, पत्रकार भएर अब फिल्डमा जानुपर्ने। अनि त्यसपछि समाजले मलाई भन्थ्यो यो त 70 घाटको पानी खाएको मान्छे, अनि कतिजनासँग सुतेर आयो होला, के हो भनेर थुप्रै खालका लालछनाहरू लगाउँथ्यो मलाई। कतिको बाइकको पछाडि बस्छ, यो त बिग्रेको केटी लगायत थुप्रै कुराहरू मैले सहनु पर्यो त्यो बेला। मानसिक शारीरिक रूपले चाहिँ म माथि चाहिँ अब कोही शब्दले आक्रमण गरे, कोही व्यवहारले आक्रमण गरे, र त्यो कुरा मैले पचाउँदै म चाहिँ आफ्नो लेखनलाई निरन्तरता दिँदा दिँदै अब गत वर्ष मैले युरोप भ्रमण गरेँ। म चाहिँ त्यो कुरालाई चाहिँ म सफलता ठान्छु आफ्नो। तर म यो सफलताको पछाडि अहिले पनि म दाबीका साथ भन्छु, मेरो परिवार अहिले पनि मेरो पेसालाई स्वीकारेको छैन। त्यसले गर्दाखेरि पत्रकारिता क्षेत्रमा यो नराम्रो पेसा हो भनेर म यहाँ थुप्रै आमाहरूलाई देखिरहेको छु। उहाँहरूको पनि म जस्तै छोरीहरू होलान्। थुप्रैलाई अहिले त अब स्कुलमै पनि पत्रकारिता क्षेत्र पढाइ, त्यो विषय नै पढाइ भइरहेको अवस्था छ। उहाँहरूको रुचिको विषय हो भने तपाईँहरू चाहिँ यो पत्रकारिता क्षेत्र पनि राम्रो हो है, यसले समाजलाई आफ्नो लेखन मार्फत समाजलाई परिवर्तन गर्न सक्छ भनेर तपाईँहरू त्यो क्षेत्रमा चाहिँ आफ्नो छोरीहरूलाई पनि आउन दिनुहोस्, म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। अनि अब धेरै कुरा यहाँ तीजसँग रिलेटेड अब महिनावारीका कुराहरू आयो, अनि त्यसपछि खुट्टाको पानी खाने कुराहरू आयो, विभेदका कुराहरू आयो। म हुन त अब थारू समुदायमा तीज पर्व मनाउँदैनन्। अब पछिल्लो समयमा चाहिँ हामी अब अलिकति रमाइलो गर्न जाउँ न भन्ने हिसाबले हामी जान्छौँ, तर साँच्चीकै कल्चरको हिसाबले चाहिँ हामी चाहिँ तीजलाई चाहिँ त्यसरी मनाउँदैनौँ। अब हाम्रो थारू समुदायमा चाहिँ खासमा के छ भने यो धर्म र संस्कारको रूपमा अलिकति थारू समुदाय चाहिँ अन्य समुदायभन्दा एक स्टेप माथि छ कि जस्तो मलाई चाहिँ लाग्छ, किनकि त्यो बेरियर चाहिँ थारू समुदायमा मैले अहिलेसम्म देखिएको छैन। अन्य समुदायलाई म देखिरहेको हुन्छु, हरेक मङ्गलबार मन्दिरमा गएर पूजा गर्नुपर्ने, साउनको प्रत्येक सोमबार व्रत बस्नुपर्ने, त्यस्ता खालका त्यो गतिविधिहरू मैले देखिरहेको हुन्छु। तर थारू समुदायमा त्यो खालको बेरियर चाहिँ छैन। र थारू समुदायले महिनावारीलाई यति राम्रो तरिकाले लिन्छ। जब छोरी पहिलोपटक महिनावारी हुन्छ अनि आमा र बुवाले के भन्छन्, अब मेरो छोरी जवान भयो, फुला भन्छन् कि त्यो महिनावारीलाई चाहिँ फुला भयो भन्ने खालको कुरा गर्छन्। फुला भनेको रुखमा फल लाग्नुभन्दा अगाडि लाग्ने फुल जस्तै अब मेरो छोरी चाहिँ प्रजनन क्षमता को हिसाबले चाहिँ ऊ चाहिँ परिपक्व हुँदैछ भन्ने हिसाबले लिन्छ। र त्यो छोरी को प्रजनन क्षमता राम्रो होस् भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ आमा बुवाहरूले चाहिँ त्यो आफ्नै कल्चरको हिसाबले त्यो गुरुवालाई बोलाएर त्यो फुला बनाउने खालको कुराहरू पनि हुन्छ, पूजा जस्तै गर्छन्। त्यो एकदमै त्यो चाहिँ अब सबैले गर्छन् थाहा छैन, तर हाम्रोतिर चाहिँ त्यो खालको कुरा गर्छन्। त्यसले गर्दाखेरि यो महिनावारीलाई चाहिँ हामी त्यो पापको रूपमा नलिउँ कि एउटा फुलको रूपमा लिउँ। अनि अर्को कुरा, अब हुन त म थारू समुदायको मान्छे, घर छोडेर निस्किसकेको मान्छे, अब घर छोडेर निस्किसकेपछि पक्कै पनि भाडामा त बस्नु पर्यो। अब सुरु सुरुमा भाडामा बस्ने बेला धनगढीमै अब एउटा मल्ल समुदायको घरमा म बस्थेँ।
उहाँहरू मल्ल हुनुहुन्थ्यो। अनि यो केटी कहिल्यै मिन्स हुँदैन भनेर हरेक महिना मलाई चाहिँ खोजनीति गर्नुहुन्थ्यो। अनि तिमी किन मिन्स हुँदैनौ भनेर प्रश्न पनि गर्थे। अनि पछि त त्यो टोलमै यो चाहिँ थर्ड जेन्डर हो भन्ने खालको हल्ला नै हो। मैले पनि स्वीकारेँ उहाँहरूको अगाडि, म थर्ड जेन्डर हो, म मिन्स हुँदैन भनेर। अनि पछि मैले थाहा पाएँ, पहिला पहिला मलाई त्यति धेरै यो महिनावारीलाई बार्छन्, छाउगोठमा बस्छन् भन्ने कुरा त्यति धेरै थाहा थिएन। तर पछि मलाई नै त्यस्तो खालको प्रश्न तेर्साउन थालिसकेपछि मैले रिपोर्टिङकै क्रममा अब पहाडी समुदायले पनि सङ्घर्ष गर्नुपर्ने उहाँहरूसँग, अनि रिपोर्टिङकै क्रममा एक महिना 32 दिन म अछाम बसेँ। अछाममा चाहिँ प्र्याक्टिकल गरौँ न भन्ने खालको भित्रैबाट आयो र त्यहाँ चाहिँ एउटा ठुलो यस्तै धर्मसँग सम्बन्धित एउटा प्रोग्राम थियो। त्यहाँ चाहिँ के भन्छन् त्यो पगरी पारेकाहरू आएको थिए कि त्यहाँ, के भन्छ धर्मगुरु घामी आउनु भएको थियो। अनि ठ्याक्कै त्यही बेला म महिनावारी पनि भएको थिएँ। अनि त्यो उहाँलाई छोयो भने, महिनावारी भएको लेडिजले छोयो भने उहाँहरू काँप्छन् भन्ने खालको कुरा मैले चाहिँ सुनेको थिएँ। अनि म प्र्याक्टिकल गर्न गएँ क्या, फोटो खिचाउने बहानामा उहाँहरूलाई चाहिँ मैले हक गरेरै फोटो खिचाएको। तर त्यहाँनिर केही पनि उहाँले केही पनि प्रतिक्रिया जनाउनु भएन। अनि त्यसपछि मैले साथीको घर आएँ, साथीको घर आएर साथीसँग सेयर गरेँ। अनि त्यसो भए आज तिमी खाना पकाऊ न त हाम्रो घरमा भनेर मेरो साथीले भन्नुभयो। अनि मेरो साथी पनि महिनावारी हुनुभएको थियो त्यो दिन, उहाँ चाहिँ छाउगढमा बस्नु भएको। अनि म चाहिँ मजाले खाना पकाएँ। अनि आमा बुवा चाहिँ थाहा